तपाईहरू हेर्दै हुनुहुन्छ लोकल इन्टरटेनमेन्ट। यदि तपाईले हाम्रो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिदिनु होला। धन्यवाद।
ल दाजु भन्नुहोस् भन्नुहोस्, तपाईँको समस्या भन्नुहोस् त, के भयो नेपाल एयरलाइन्सबाट आउँदा के भयो भन्नुहोस्।
मेरो नेपाली एयरलाइनमा मेरो बुवा खसेर म घरमा आउँदाखेरिमा मेरो चाहिँ नि इमर्जेन्सी जस्तै टिकट बनाएर पठाएको।
हजुर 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 हजुर,
गोवाको एयरपोर्टमा म 10 बजे इन भएको, 28 को चाहिँ नि मेरो 1:30 बजेको फ्लाइट थियो, त्यो फ्लाइट क्यान्सल भयो।
मतलब तपाईँको 3 दिनदेखि लगेज आएको छैन भयो?
फ्लाइट क्यान्सल भयो।
ल हजुर,
त्यो फ्लाइट क्यान्सल भएर हिजोको 3 बजेको फ्लाइटमा म आयो, नेपाली एयरलाइनको फ्लाइटमा।
अहिले म पोस्ट गर्छु।
तर त्यो चाहिँ नि लगेज अहिलेसम्म आएको छैन। आज चाहिँ नि आज कति तारिक, 29 तारिक
यहाँ भएको सब मान्छे कसैको लगेज आएको छैन होइन? यतिमा लगेज नआउनेहरू हात उठाऊ, लगेज नआउने कसैको लगेज आएको छैन होइन? सब नेपाल एयरलाइन्सबाट आउने मान्छेहरूको लगेज आएको छैन।
समस्या छैन।
4 दिन
जति पनि चाहिँ उनीहरूको चाहिँ
अब यसरी भइरहेछन् हाम्रा देशमा, विदेशमा पनि दुःख गरेर हाम्रा नेपालीहरू नेपाल आउने, नेपालमा आएर पनि अब 4 वर्ष 5 वर्षपछि नेपाल आएपछि खाली हात रित्तै घर जानुपर्ने। यही हो हाम्रो नेपाल। हेर्नुहोस्, गर्व गर्नुहोस् नेपालमा, हामी गर्व गर्छौँ, विदेशमा गएर सबलाई सुनाउँछौँ हामी नेपाली। यसरी हुन्छ नेपाल। हेर्नुहोस् सर, मैले झगडा गरेर छ, बोल्न पाउँदैन, बोल्न पाउँछ, हाम्रो अधिकार हो। भन्नुहोस् तपाईँको लगेज भन्नुहोस् भन्नुहोस्।
किन पाउँदैन?
कि सामान
हामी सूचना बाघ हामी पनि हो, हामी पनि हो।
दुईचोटि तीनचोटि हो अहिले।
ल दाजुहरू भन्नुहोस्, यहाँ लाइभ एकदम लाइभमा भन्नुहोस्, आउनुहोस् लाइभमा, लाइभ आएर भन्नुहोस्।
यदि चाहिँ सामान के अरे लगेजहरू सबै नमिलीसम्म, यो समस्या नहटिसम्म यो चाहिँ नि कतारी नेपाल एयरलाइनले चाहिँ हामीले चाहिँ छोड्नु हुँदैन।
ल दाइले भन्नुहुन्छ,
किनभने यो चाहिँ नि उहाँहरूको लापरवाही, उहाँहरूको गल्ती हो, हाम्रो गल्ती होइन। किनभने उहाँले चाहिँ 36 घन्टा चाहिँ 12 घन्टा हामीलाई सुताएको।
भन्नुहोस् तपाईँ पनि भन्नुहोस्।
गोवा कतारको चाहिँ कन्ट्री म्यानेजर के समथिङ बिष्ट, मैले उहाँलाई चाहिँ मलाई अलिकति हेल्प गरिदिनुहोस् न, तपाईँको मेरो 6 केजी बेसी भन्दाखेरि हुन्न, तपाईँले मेरो डिले भयो एकचोटि, मेरो प्लेन डिले भएर म कतिको चाहिँ समस्या छ भन्दाखेरि उहाँले तपाईँले पैसा तिर्नै पर्छ, नत्र भएदेखि सामान निकाल्नुहोस् भनेर भनेको
हजुर हजुर, हस्, मतलब लगेज आएको छैन हजुरको पनि।
छैन।
ल अरू लगेज नआउने दाइहरू बोल्नुहुन्छ? ल दाइ भन्नुहोस् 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 भन्नुहोस्,
मेरो पनि पैसा फाइन हाने त्यो तर आएन।
लगेज आएको छैन। हजुर दिदी हजुरको पर्दैन। दाइ आउनुहोस्, कसैको लगेज आएको छैन दाइ हजुर भन्नुहोस्,
अब म के भनौँ,
लगेज नआएको कति दिन सब समस्या भन्नुहोस् न, लाइभ गइरहेछ।
लगेज नआएको तपाईँको चाहिँ 2 दिन हुन लागिसक्यो।
हजुर रोयल नेपाल राम्रो भन्नुहोस्, एकपल्ट दुई चारवटा जनगणना गर्नुहोस् हाम्रो नेपालको बारेमा, नेपाल र नेपाल।
रोयल नेपाल, नेपाल एयरलाइन्स। म के भन्छु भन्दा, जब म पहिलोचोटि मेरो पहिलो यात्रा जब म नेपाल एयरलाइन्समा म यात्रा गर्दै थिएँ, म आफूले आफूलाई एकदमै भाग्यमानी सम्झेको थिएँ।
हजुर हजुर हजुर, सो प्राउड फिल because हामी हाम्रो Nepali, yeah we are the proud because हामी नेपालको प्लेनमा चढिरहेछौँ।
म नेपालीमाथि proud to be Nepali because of Nepal flag it will fly on the sky, होइन, एकदम गर्व गरेको थिएँ।
Fly on the sky, yeah yeah. हजुर
तर यो नेपाल एयरलाइन्सको जुन यो म्यानेजमेन्ट छ,
भन्नुहोस्, नेपालमा बसेको नेपालीहरूलाई भन्नुहोस् अब नेपाल एयरलाइन्स र हिमालयको।
यो नेपाल एयरलाइन्सको जुन यो म्यानेजमेन्ट छ, यो मलाई कति मन परेन।
हजुर
किनकि जब हाम्रो फ्लाइट थियो 28 सेप्टेम्बर 2019, अब उताको टाइम भन्नुपर्दा 1:25 को हाम्रो टाइम थियो, तर त्यो दिनमा हाम्रो फ्लाइट हुन सकेन। उहाँहरूले भन्नुभयो प्लेन बिग्रेको कारणले गर्दाखेरि।
अब म सम्पूर्ण विदेशी साथीहरूलाई भन्दैछु, हजुरहरू सके फ्लाइ दुबईमा आउनुहोस्, नसके एयर अरबियामा आउनुहोस्, तर मरिगए नेपाल एयरलाइन्स र हिमालय एयरलाइन्समा नआउनुहोस्। यसरी भइरहेछ। 4 दिनदेखि हामी एयरपोर्टमा कुरिरहेको छौँ, 30 दिनको भ्याकेसनमा आउँछौँ, 4 दिन 5 दिन काठमाडौँ बिताउँ, फ्यामिलीसँग बिताउने टाइम कहाँ छ हामीसँग? ल भन्नुहोस् त, 30 दिनको भ्याकेसनमा आएर, 30 दिनको भ्याकेसनमा आएर हामी कसरी गरौँ? दसैँ मनाऊ, तिहार मनाऊ, या काठमाडौँ पैसा सिध्याउँ? 1 लाख सिध्याउन हामी काठमाडौँ आएको, 3 वर्षपछि दुबई।